के गरेको के लेखा ल भन न, के लेखा हो?
अनि तिमी भाइ त डन रहेछौ यार, अनि कहाँ भेट्ने हो हामी?
त्यो मेरो भाइहरूले त नम्बर दिएछ पहिला, त्यो नम्बर मैले दिएको छु, त्यो आएको फोनहरू त रिसिभ गर्नु न पहिला।
भाइ तिमी कहाँको डन होला हौ? त म पनि डन हो क्या।
ल डन हो भने ल नम्बर सेन्ड गर, म अहिले मान्छे पठाउँछु अनि थाहा हुन्छ हौ।
अनि अहिले तिम्रो भाइहरूले चाहिँ अघि मलाई फोन हानिरहेको थियो अरे त, अनि नम्बर रहन्छ तिनीहरूसँग?
नम्बर छ, तिमी फोन पो उठाएको, फोन उठाउनु मैले भने नि यार तिमीलाई, मैले मेरो अर्को आइडी भन्छु, मेरो अर्को आइडी।
यहाँ सुन न भाइ, यहाँ सुन, तिमी यहाँ सुन, तरुण दलको केन्द्रीय सदस्य होइन, देउबा नै भए पनि मलाई मतलब छैन, तिमीलाई म चिन्दिनँ।
अरे त्यो मेरो
तिमीले सुन, तिमीले म्यासेज गरेर यहाँ त्यहाँ गरेर फाइदा त केही छ, रमाइलो त एकछिन भयो होइन। मैले पनि फेसबुकमा हालिदिएँ, 400-500 जना मान्छेले पनि चिने होइन, त्यो त राम्रै भइराखेको छ
रमाइलो, मलाई त कति, अरे मलाई कति माथिबाट कस्तो के आइरहेको छ, टर्चर कत्रो आइरहेको छ, त्यो विषय तिमीले देखा सुनेको छैन, देखा पनि त छैन।
होइन। अनि तिमी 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 सुन, तिमी रमेश लेखकलाई अस्ति भेटेर फोटो खिचाउँ, उनलाई म सपोर्टर पनि हो, खालि अब उनलाई चाहिँ किन चाहिँ विवादमा आएपछि बोल भाइ भनेर मैले गरेँ हुँ होइन।
तिमीले पो रमाइलो भयो, मलाई त रमाइलो भएन नि।
तर चाहिँ किन त्यसरी चाहिँ अब त्यसरी धम्की दिन मिल्छ भाइ?
गरे पनि मुद्दा त नहाल्नु पऱ्यो नि, मुद्दा त नहाल्नु पऱ्यो।
धम्की दिन मिल्छ?
अरे धम्की म तिमीलाई मात्रै होइन, म देशको के प्रधानमन्त्री हत्या केपी ओलीलाई पनि उठाएको भन्ने
म डराउन्न भाइ, म डराउन्न भाइ। तिमी भाइ नै हो, सानो नामैले बोला नि तिमी सानो भाइ हो होइन, सानो मान्छे हो तिमी।
देखाउँछ। सानो भाइ भन्ने को हो भन्ने त्यो समयले देखाउँछ, त्यो समयले देखाउँछ, बुझ्नुभयो नि।
ए भाइ यहाँ सुन भाइ, मैले भनिदिएको छु, अरू जस्तो म होइन, म लागेपछि सक्यो फेरि।
पहिला मेरो त्यो आगो
तर भाइले अब जे भनेको छ मैले केही बिर्सेँ, म हटाउन नि हटाउँदिनँ। अर्कोदेखि म्यासेज मलाई गर्ने होइन, मैले चाहेँ भने नि यो रेकर्ड गरेर यो भोइस रेकर्ड पनि लगेर म ल्याइदिन सक्छु फेरि म।
ल रेकर्ड गर्नु न, मैले भने तिम्रो छ नि यो सबैलाई म ओन्ली वान सुटर नि, ल के के गर्न सक्छौ तिमी आफ्नो हातबाट गर्ने चिज गर। जब मैले एक्सन ल्याउँछु नि, मेरो भाइहरूको फोन उठाउनु हैसियत छैन होइन, मेरो अफिसहरूको मैले फोन उठाउनु
ए भाइ तिम्रो भाइ सुन बाबु सुन, तिम्रो भाइसँग नम्बर रहेछ भने मसँग किन माग्यो त हौ नम्बर? अलि हुने र पत्याउने कुरा गर भाइ।
नम्बर हामीसँग त्यो आएको कति 4-5वटा नम्बरबाट फोन आएको छ मेरो सानो भाइको टिमबाट छ।
एउटा कसैले नि फोन गरेको छैन, कसैले फोन गरेको छैन भाइ।
म किन आएको छैन
कसले फोन गर्ने दम छ यार हामीलाई?
म नम्बर पनि भनिदिन्छु, यो नम्बर तपाईँको होइन र एक सेकेन्ड है त, यो नम्बर कसको हो त?
ल भन, कुन
तपाईँलाई कतिचोटि फोन आएको छ? एक सेकेन्ड है, म दिन्छु तपाईँलाई एउटा नम्बर।
एकचोटि कसैले फोन गर्दैन, कसको दम छ यार फोन गर्ने हामीलाई?
यो 9851324357 तपाईँको नम्बर होइन यो?
कहाँ मेरो नम्बर हुन्छ यार, यहाँ मेरो सचिवालयले उठाउँछ यो नम्बर,
को?
मेरो सचिवालयले हेर्छ नि क्या, म फोनै बोक्दिनँ।
मैले भने नि हेर सफल, मैले पहिला पनि तपाईँसँग मेरो अर्को आइडीसँग राम्रो कुराकानी भएको हो होइन, अहिले आएर चाहिँ।